एउटा यहाँ मुसा आएछ, मैले त्यसलाई चलाइदिएँ, जिस्काइदिएँ, यहाँबाट अन्त ठाउँमा फेरि चलाइदिएँ, त्यो मुसा अन्त सर्छ। मुसा चाहिँ भाइरसले सर्ने हो, ह्युमन। अब मुसा जस्तै देखिने धेरै डल्लाहरू आउँछन् हाम्रो छालामा, होइन? त्यसलाई मुसै हो भनेर चिन्नलाई चाहिँ मुसा जस्तै देखिने अरू धेरै देखिन्छन्, त्यही भएर मुसा नै हो भन्नलाई चाहिँ स्किन डक्टरले नै भन्ने हो। तर नर्मल्ली हेर्दाखेरि मुसा सजिलो छ चिन्नलाई। मुसा भनेको एक प्रकारको अर्को सरुवा रोग हो। फङ्गसले सर्ने हो, मुसा चाहिँ भाइरसले सर्ने हो। ह्युमन पापिलोमा भाइरस एउटा एचपिभी भाइरसको नाम हो। त्यो भाइरस सरुवा रोग हो, एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ। अथवा एउटा यहाँ मुसा आएछ, मैले त्यसलाई चलाइदिएँ, जिस्काइदिएँ, यहाँबाट अन्त ठाउँमा फेरि चलाइदिएँ, त्यो मुसा अन्त सर्छ। त्यो सरुवा रोग हो। किराले नयाँ इन्भाइरोमेन्ट पाएर त्यहाँ फैलिन पायो भने फैलिन्छ। यो नर्मल्ली धेरैलाई भइरहेको हुन्छ, हेल्थलाई धेरै ठुलो इम्प्याक्ट पर्दैन। एउटा कहिले एउटा आउँछ, कसैको दुई चारवटा आउँछ, कोही कोहीलाई चाहिँ मुसा फैलिएर अलि धेरै एरियामा गएको हुनाले प्रब्लम हुने हो। अब कसलाई फैलिन्छ, कसलाई सानैमा जान्छ अथवा कसलाई सर्दै सर्दैन, उसको आफ्नो इम्युन सिस्टम भनेको रोगसँग लड्ने क्षमता कति छ त्यसमा डिपेन्ड हुन्छ। बच्चालाई आउने मुसा एक प्रकारको अलि अर्कै हुन्छ, त्यो मोलस्कम कन्टाजियोसम भन्छ। अर्को चाहिँ अब रेगुलर मुसा, त्यो मुसा अलि अर्कै हुन्छ। मुसा पनि धेरै थरी हुन्छ कि कुन चाहिँ मुसा कसरी आउँछ त्यो त अब त्यो मुसाको प्रकार हेरेर ट्रिटमेन्ट गर्ने हो है। युजली मुसा आफै आउँछ, आफै जान्छ, किनभने हाम्रो इम्युन सिस्टम एक्टिभ हुन्छ, त्यसले नै फालिदिरहेको हुन्छ। कुनै कुनै मुसालाई हामीले फाल्नुपर्ने नि हुन्छ, त्यसले ठुलो इम्प्याक्ट चाहिँ गर्दैन हेल्थलाई। हेर्दाखेरि अलिकति नराम्रो देखिए पनि हेल्थलाई ओभरअल ठुलो इम्प्याक्ट चाहिँ पर्दैन। मुसा आयो भने सबैभन्दा पहिला डक्टरलाई चेकअप गर्न जाने। मुसा साधारण मुसालाई साधारण औषधि मलमले अलिकति ट्राई गर्ने मलमहरू हुन्छन्। कति मुसालाई फाल्न मन लाग्यो भने लेजर गर्ने, त्यसको मसिनहरूले फाल्न मिल्छ। मुसा फाल्न पर्ने मुसा नि हुन्छ, कसै नफाले नि हुन्छ। मुसालाई फाल्न सकिन्छ, साधारण कुरा हो त्यो, साधारण अपरेसन हो। अब फेसमा आउने मसिना मुसा अर्कै तरिकाबाट फाल्न सकिएला। जस फाल्ने तरिकाहरू छन्, मुसाका नि आफ्नै तरिका छन्, जस्तो खालको मुसा हो त्यही अनुसार इजिली फाल्न सकिन्छ। फाल्नै पर्ने नि हुँदैन होइन, तर फाल्न मन लागेमा आरामले फाल्न सकिन्छ। अब उसको आफ्नो इम्युन सिस्टममा डिपेन्ड हुन्छ। स्मोकर्सहरूमा अलि लामो समयसम्म बसेको देखियो है। अब पर्सनल अनुभव, मैले चाहिँ धेरै मुसा आउनेहरूलाई स्मोक क्विट गर्नुहोस् भन्छु। अब धेरै स्ट्रेस फ्याक्टरले धेरै स्ट्रेस हुनेहरूलाई अलिकति बढी हुन्छ। अब अरू रोग छ भने जस्तै अब अघि नै भने डायबेटिकको मान्छेहरूलाई इम्युन सिस्टम लो हुन्छ, एचआइभीहरूमा इम्युन सिस्टम लो हुन्छ, उहाँहरूलाई अलिक ठुलो रूपमा आउन सक्छ। तर नर्मल्ली हेल्दी पर्सनमा ठुलो रूप हुन नपाइकन बडीको सिस्टमले नै त्यसलाई हटाइदिन्छ। तर ओभर लङ टाइम यदि धेरै वर्ष गर्नुमा अब हामी सबैलाई सानोमा मुसा आयो नि, हामीले फालिएन नि, गयो नि आफै, त्यो जान्छ, एक दिन न एक दिन जान्छ। एक्सेप्सनल्ली कोही कोहीलाई अब आफ्नो पर्सनल इम्युन सिस्टममै कारणले गर्दा फैलियो, तर त्यो फैलिएको त एकदम रेयरली छ। फैलिने कुनै शङ्का लाग्यो अथवा राख्न मन लागेन भने एनी टाइम हामीहरूले फाल्न सकिन्छ, त्यो ठुलो कुरो छैन।